बनारसी सहयोगी हातको अध्यक्षज्यूलाई शङ्खध्वनि अनलाइनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
हजुरले चाहिँ बनारसी सहयोगी हातले चाहिँ यो 5 दिनको जात्रा भइरहेको थियो भैरवकुमारी, यसमा तपाईँले के तपाईँहरूको जुन संस्थाले के के सहयोग गर्नुभयो अलिकति बताइदिनुहोस् न।
खास गरिकन हामीले दोलखाको यो भैरवकुमारी जात्रा मात्र होइन, गाई जात्रादेखि कृष्ण जन्माष्टमीसम्मको कार्यक्रमलाई समग्र रूपमा स्वयंसेवक एवं हामीले गर्न सक्ने सहयोग गर्ने अपेक्षाले हामी काठमाडौँदेखि यहाँ आइरहेछौँ। भैरवकुमारी जात्राको लागि चाहिँ यो नयाँ भवन भएको कारणले नयाँ भवनमा यो लाइटको व्यवस्थापनदेखि सरसफाइ अनि यो बाटोमा बाहिर यो प्राङ्गणमा लाइटको व्यवस्थापन र यो पौराणिक सहर परिक्रमा गर्ने क्रममा विभिन्न ठाउँमा सडक बत्ती पर्याप्त नभएको ठाउँमा हामीले इमर्जेन्सी लाइट माध्यमबाट प्रकाशको व्यवस्थापन गर्ने मेन उद्देश्यसहित हामीले यो कार्यक्रमलाई सहयोग गर्दै आइरहेका छौँ। अहिले यहाँ देवगणहरूलाई स्याहार गर्नेदेखि लिएर हामी सम्पूर्ण दर्शनार्थीहरूलाई सहज रूपमा दर्शन गर्ने व्यवस्था मिलाउनेसम्म कार्य गर्दै आइरहेका छौँ।
हजुरले वडा कार्यालयसँग समन्वय गर्नुभएको कि तपाईँहरूको जुन संस्थाले नै सिधै आएर सहयोग गर्नुभएको छ, अलिकति बताइदिनुहोस्।
हामी संस्थाले यो काम गर्नु पूर्व हाम्रो वडा अध्यक्ष भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष स्ट्यान्ली श्रेष्ठज्यूसँग हामी समन्वय गरेर नै यो काम अगाडि बढाइरहेका छौँ।
हजुरको नाम अलि सानो भयो, हजुरको नाम बताइ,
मेरो अहिले निलेश श्रेष्ठ, हाल बनारसी सहयोगी हातहरूको अध्यक्ष।
संस्थाको पनि अलिकति बताइदिनुहोस् न।
खास गरी यो संस्था चाहिँ सुखमा मात्र होइन दुःखमा मिलेर साथ दिउँ भनेर दोलखाका युवा साथीहरूलाई, काठमाडौँमा बसोबास गरिरहेका दोलखा युवा साथीहरूलाई चाहिँ समग्र रूपमा एउटै छातामा समेटेर हरेक दुःख पर्दा वा सुख पर्दा सहयोग गर्ने अपेक्षाका साथ हामीले विक्रम सम्वत 2070 साल माघ 23 गते विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भई हामी विधिवत रूपमा अहिलेसम्म सञ्चालनमा आएको छौँ।
हाम्रो यो संस्थाले मात्र यो भैरवकुमारी जात्राको लागि मात्रै हामी सहयोग गर्छौँ कि दोलखामा प्राचीन सहर दोलखामा धेरै जात्रा पर्वहरू छन्, त्यो निरन्तरता हाम्रो रहिरहन्छ।
यस्तो हुन्छ, हामीले संस्था दर्ता भए पश्चात भूकम्प पश्चात भैरवकुमारी जात्रालाई पहिलो प्राथमिकतामा राखेर हामीले स्वयंसेवा एवं इमर्जेन्सी लाइटको व्यवस्थापन गर्दै आइरहेका थियौँ। त्यसका अलावा पनि दोलखाको दसैँमा खड्ग जात्रामा जुस वितरण गर्ने कार्यक्रम अनि त्यसै गरी सहस्रधारा कार्यक्रममा पनि हामीले स्वयंसेवकको भूमिका र चाहिने आवश्यक सामग्रीहरू खरिद गरी सहयोग गरेका थियौँ। कोरोना महामारी पश्चात चाहिँ हामीले विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ बिचमा हामीले यो सेवालाई निरन्तरता दिन असमर्थ भएका थियौँ। त्यसकारण अहिले त्यो निरन्तरताको कारणले निरन्तरता दिने हो सम्पूर्ण दोलखा जिल्लावासीहरूले भीमेश्वर बनारसी सहयोगी हातले पहिले चाहिँ यसरी काम गर्दै आएको थियो, अहिले चाहिँ किन यो कामलाई निरन्तरता दिन सक्ने जनगुनासोलाई आधार मानेर यो वर्षदेखि चाहिँ हामीले यो सम्पूर्ण कार्यक्रमलाई यथावत रूपमा निरन्तर रूपमा सञ्चालन गर्ने प्रयासमा लागिरहेका छौँ।
हजुर यहीँ जन्मिनु भएको छ, युवा अध्यक्ष पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ। पहिला र अहिलेकोमा के फरक छ? दर्शनार्थीहरूको कति देखिन्छ, व्रतालुहरू कति देखिन्छ?
दर्शनार्थीहरू पहिलेको तुलना पहिलोमा र अहिलेकोमा त्यति अन्तर त देखिँदैन। अहिले पनि धेरै प्रायः पहिलो दिनमा अलिक थोरै नै हुन्छ, तर पोहोरको तुलनामा यसपालि अलिकति धेरै नै छ। जो चतुर्थी र आज पञ्चमीमा उल्लेख्य दर्शनार्थीको आगमन भएको छ, उहाँहरूलाई हामी संस्थाको तर्फबाट र हाम्रो दोलखा जिल्लावासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दा सहज रूपमा दर्शन गरी पुण्य लाभ गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद अध्यक्षज्यू, निरन्तरता सहयोगको अपेक्षा गर्दछौँ।
हस्, धन्यवाद। यो सहयोग, यो मेरो दुई शब्द यहाँहरूको मिडिया मार्फत राख्न दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त गर्दा नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।